सादा जीवन उच्च विचार। सादा जीवन उच्च विचार, सिम्पल लिभिङ हाई थिङ्किङ, नेपाली समाजमा मात्र नभई विश्वभरि नै एक अत्यन्त प्रभावशाली र सान्दर्भिक आदर्श वाक्य हो। सादा जीवन उच्च विचार भन्ने उक्ति मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण दर्शन मध्ये एक हो। यसले मानिसलाई बाहिरी देखावटबाट, भौतिक लोभ र तडकभडकबाट टाढा राखी भित्री नैतिकता, सदाचार, सोच र व्यवहारलाई उच्च बनाउने मार्ग देखाउँछ। सादा जीवन भन्नाले आवश्यकता भन्दा बढी भोगविलास नगरी सरल, संयमित र अनुशासित जीवनयापन गर्नु हो भने उच्च विचार भन्नाले सत्य, इमान्दारी, करुणा, परोपकार, सहिष्णुता र मानवतामा आधारित सोच राख्नु हो। जब मानिस सादगीलाई आफ्नो जीवनशैली बनाउँछ र विचारलाई शुद्ध तथा सकारात्मक बनाउँछ, तब उसले समाज र राष्ट्रका लागि आदर्श नागरिकको भूमिका निर्वाह गर्न सक्छ। आजको आधुनिक युगमा विज्ञान र प्रविधिको तीव्र विकाससँगै मानिसको जीवनशैली अत्यन्तै भौतिकवादी बन्दै गएको छ। महँगो लुगा, विलासी जीवन, ठुला घर, गाडी र धन सम्पत्तिलाई नै सफल जीवनको मापदण्ड मान्ने प्रवृत्ति बढ्दै गएको छ। यसले मानिसलाई प्रतिस्पर्धा, ईर्ष्या, तनाव र अशान्तितर्फ धकेलिरहेको छ। यस्ता परिस्थितिमा सादा जीवन उच्च विचारको महत्त्व झनै बढेको छ। सादगी अपनाउने मानिस भौतिक वस्तुमा होइन, आत्मसन्तोषमा खुसी खोज्छ। उसलाई अरूसँग तुलना गर्ने बानी हुँदैन र उसले जे छ त्यसमै सन्तुष्ट रहन सिक्छ। सादा जीवनले मानिसलाई आत्मसंयमी बनाउँछ। काम आवश्यकताले जीवन सरल हुन्छ र मनमा शान्ति रहन्छ। अनावश्यक खर्च र देखावटबाट बाँच्दा समय र धनको दुरुपयोग गर्न सकिन्छ। यही बचत गरिएको समय र शक्ति मानिसले ज्ञान आर्जन, सेवा, सृजनात्मक काम र समाज सुधारमा लगाउन सक्छ। सादा जीवनले मानिसलाई प्रकृतिसँग नजिक बनाउँछ। प्राकृतिक स्रोतको संरक्षण, वातावरणको सन्तुलन र दिगो विकासका लागि पनि सादगी अत्यन्त आवश्यक छ। अत्याधिक उपभोक्ताले वातावरण प्रदूषण, प्राकृतिक स्रोतको दोहन र जलवायु परिवर्तन जस्ता समस्या जन्माइरहेको छ। उच्च विचार भनेको केवल ठुला ठुला कुरा गर्नु मात्र होइन, व्यवहारमा नैतिक मूल्यहरू उतार्नु हो। उच्च विचार भएको मानिस सत्य बोल्छ, इमान्दार हुन्छ, अरूको दुःखमा साथ दिन्छ र समाजमा सकारात्मक योगदान पुर्याउँछ। ऊ जात, धर्म, वर्ग र सम्प्रदायको भेदभावभन्दा माथि उठेर सबैलाई समान दृष्टिले हेर्छ। उच्च विचारले मानिसलाई सहनशील, सहृदय र उत्तरदायी बनाउँछ। यस्ता व्यक्तिहरू समाजका मार्गदर्शक बन्छन् र अरूका लागि प्रेरणाका स्रोत हुन्छन्। इतिहासमा हेर्दा धेरै महान व्यक्तिहरूले सादा जीवन र उच्च विचारको आदर्श अपनाएका थिए। महात्मा गान्धी यसको ज्वलन्त उदाहरण हुन्। उनले सादा लुगा लगाउने, साधारण भोजन गर्थे र सम्पूर्ण जीवन सत्य, अहिंसा र मानवताको सेवामा समर्पित गरे। भगवान बुद्धले पनि विलासिताको त्याग गरी मध्यम अपनाउन सिकाए, जसले आजसम्म विश्वलाई शान्ति र करुणाको सन्देश दिइरहेको छ। यस्तै स्वामी विवेकानन्द, अब्राहम लिङ्कन, नेल्सन मण्डेला जस्ता महान व्यक्तित्वहरूले सादगी र उच्च विचारको बलमा समाज परिवर्तन गर्न सके। विद्यार्थी जीवनमा सादा जीवन उच्च विचारको विशेष महत्त्व हुन्छ। विद्यार्थीले सादा जीवन अपनाउँदा पढाइमा ध्यान केन्द्रित गर्न सक्छन्। अनावश्यक फेसन, मोबाइलको दुरुपयोग र विलासी बानीले विद्यार्थीलाई लक्ष्यबाट विचलित बनाउँछन्।
यदि विद्यार्थीले सादगी अपनाएर अनुशासन, परिश्रम र नैतिक सोचलाई जीवनको आधार बनायो भने ऊ भविष्यमा सफल, जिम्मेवार र नैतिक नागरिक बन्न सक्छ। उच्च विचार भएका विद्यार्थीहरू मात्र असल नेतृत्वकर्ता र राष्ट्र निर्माता बन्न सक्छन्। समाजमा सादा जीवन र उच्च विचार फैलिन सकेमा धेरै समस्या आफै समाधान हुन सक्छन्। भ्रष्टाचार, हिंसा, असमानता, अपराध जस्ता विकृति कम हुन्छन्। मानिसहरू एक अर्काप्रति विश्वास गर्न थाल्छन् र सहकार्यको भावना विकास हुन्छ। सादा जीवनले लोभ घटाउँछ भने उच्च विचारले नैतिकता बढाउँछ। यी दुवै मिलेर समाजलाई शान्त, सभ्य र समुन्नत बनाउँछन्। आजको प्रतिस्पर्धात्मक युगमा सादा जीवन अपनाउनु कमजोर हुनु होइन, बरु बुद्धिमानी हो। सादगीले मानिसलाई आत्मविश्वासी बनाउँछ, किनकि उसलाई बाहिरी देखावको आवश्यकता हुँदैन। उच्च विचारले मानिसलाई चरित्र बलियो बनाउँछ, जसले कठिन परिस्थितिमा पनि सही निर्णय लिन सहयोग गर्छ। सादा जीवन र उच्च विचारले मानिसलाई दीर्घकालीन खुसी र सन्तुष्टि दिन्छ, जुन भौतिक सुखले कहिले दिन सक्दैन। अन्त्यमा भन्नुपर्दा सादा जीवन उच्च विचार केवल एउटा भनाइ मात्र होइन, जीवन जिउने कला हो। यसलाई व्यवहारमा उतार्न सकेमा व्यक्ति, समाज र राष्ट्र सबैको हित हुन्छ। सादगीले जीवन सरल र शान्त बनाउँछ भने उच्च विचारले जीवन अर्थपूर्ण र मूल्यवान बनाउँछ। त्यसैले हामी सबैले भौतिक लोभभन्दा माथि उठेर सादा जीवन अपनाउने र आफ्नो विचार, सोच र कर्मलाई उच्च बनाउने प्रयास गर्नुपर्छ। यही नै साँचो सुख, शान्ति र सफलताको बाटो हो।